Yo guys, welcome back to my channel. फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। म चाहिँ अहिले चाहिँ भाइलाई लिन जान लाग्यो होइन। भाइ चाहिँ उता स्याङ्जाबाट आएर रहेछ, त्यही भएर म चाहिँ बस पार्क लिन गएको भाइलाई। आज चाहिँ सिधाले स्कुटी लिएर जानुभयो रहेछ, त्यही भएर म चाहिँ बाइक लिएर जान्छु। त्यही हो यार, फोन आइसक्यो अघिदेखि, अब चाहिँ जान्छु, त्यहीँ गएर देखाउँछु के कसो हुन्छ। फाइनली म चाहिँ यहाँ जितगढी आइसकेको छु। बाइकमा पेट्रोल रहन्छ, त्यही भएर यसो पहिला पेट्रोल सेट्रोल हालौँ, त्यसपछि बल्ल जान्छु। अहिले बिच बाटामा सकियो भने हिजो चाहिँ तनाव हुन्छ फेरि। यहाँ चाहिँ यो 400को हालिदिउँ त। हाल्छु। ल केटा हो, म चाहिँ यहाँ फाइनली आइसकेँ एटिएम। ल केटा हो, अघि नै उता घाम घरतिर मात्रै घाम लागेको भनेको त यता नि फेरि घामै लागिरहेको रहेछ यार। यता पाल्पा साइडमा मात्रै होइन कि हल्का, नभए त घामै लागेको रहेछ। यहाँ चाहिँ हल्का पार्किङको यहाँ अभाव छ है बुटोलमा एकदम। यहाँ बुटोल सरकारले हेर्नु पर्यो यो कुरा। नेपालमा रुल्स यति कडा भइसक्यो कि यार जताततै पार्किङ हान्न नि डर लाग्छ यार मलाई त यार। फेरि 50,000को फाइन हानिदियो भने त गाह्रो छ नि यार। त्यही भएर हो त्यहाँ पार्किङ हानेर म गइरहेको छु। अहिले चाहिँ यहाँ चट्ट लाएर अब त्यहीँ गएर देखाउँछु पिसा। ल फाइनली यहाँ भाइ पनि आइसकेको छ है चट्ट लाएर। यहाँ दिदी पनि यहीँ हुनुहुन्छ, हाम्रो फुपू दिदी। अब चाहिँ हामी चाहिँ यहाँ खाजासाजा खान्छौँ, त्यसपछि चाहिँ जान्छौँ। दिदी चाहिँ छपिया जाने हो, भाइ पनि खै छपिया जाने जस्तो कुरा गरे, अहिले चाहिँ जान्छ होला। म चाहिँ यहाँ सामान पठाइदिनु भएको थियो मम्मीले, त्यही सामान लिन्छु, त्यसपछि घरतिर जान्छु। यहाँ चिकन चाउमिन आइसकेको छ। ल यहाँ भाइ चाहिँ बुटोलको गर्मीलाई फा भइसकेको छन्, लास्ट गर्मी छ कि यार। अब उता घरतिरबाट आउनेहरूलाई त उता शीतल छ धेरै, स्याङ्जातिर त स्याङ्जा भनेको स्याङ्जा हो फेरि। अब यता बुटोलमा त बसिन सक्नु होइन भाइ, गाह्रो।
एकदम
सानो कामले मेडिकल जान हो, किनकि त्यहाँ अस्ति नै दबाई लिएर गयो जानुभएको थियो बुवाले, त्यो दबाईले चाहिँ हल्का काम गरेन, त्यही भएर त्यो दबाई चाहिँ फिर्ता गर्न जान्छु। अब होप अब फिर्ता गर्छ कि नै के गर्छ थाहा भएन। हस्पिटल लाइन हो सन्तोष मेडिकल हलमा चट्ट लाएर। म चाहिँ आइसकेँ सन्तोष मेडिकल हल। अब चाहिँ यहाँ दबाई दिन्छु, के अरे के भन्छ थाहा छैन। लेसी एउटा दबाई चाहिँ यहाँ ड्यामेज रहेछ, बाँकी चाहिँ यहाँ दाइले हेर्दै हुनुहुन्छ। त्यही 5240 रुपियाँ फिर्ता आयो। यहाँ चाहिँ नयाँ हस्पिटल बन्दै है बुटोलमा चाहिँ, लुम्बिनी प्रदेशको सबभन्दा ठुलो। त्यही भएर अब चाहिँ म घर जान्छु। जस काम चाहिँ भयो, घाम छ यार लास्टै, 6 बज्न लागिसक्यो, त्यही नि घाम उग्र छ। भर्खर घर आएको, भान्जा श्रीहरि आइसक्नु भएछ। अब चाहिँ भान्जालाई पढाउन पर्ने हुन्छ, गाह्रो छ क्या टिचर हुन नि गाह्रो छ। अहिले चाहिँ ठ्याक्क साँझ सनसेट हुन लागेको छ होइन, चट्ट लाएर अब चाहिँ हामी असिमकोमा जान लागेको छ। मलाई चाहिँ साथी पिक गर्न आयो। चट्ट बनाउनु भन्दा नि वेदर बबाल भएर भिडियो बनाउनु मन लाग्छ क्या यार। आज हामी वे टोपी खस्यो यार यसको, जस टोपी ल्याउ त, हिँड हिँड हिँड। अब जहाँसम्म हामी आज डिएनडी गइन्छ होला, त्यहीँ गएर देखाउँछु अब चाहिँ। ल फाइनली हामी चाहिँ अब डेस्टिनेसनमा आइसक्यौँ। यहाँ डिएनडी हो, DND restaurant. Let's check it out है त। चट्ट लाएर यहाँको जस एम्बियन्स चाहिँ राम्रो छ यहाँको होइन, त्यही हो। Let's see. यो चाहिँ यहाँ जिरो पठाइदिएको जर्सी लाएर आफै म चाहिँ आज चट्ट लाएर हाम्रो स्वागत हाम्रो कुतेले गरिदिएको छ। यहाँको एम्बियन्स चाहिँ यस्तो छ, मिठो खालको छ जस। म बल्ल मिठो पारामा एम्बियन्स देखाउँदैछु यहाँको। माइनिस हल्का टोकम। हाम्रो यहाँ नयाँ डिस आइसकेको छ मोमो, फेरि मोमो देखाइदियो यस्तो हुन्छ। यता देखा। फाइनली अब चाहिँ हामी घर निस्किन लागेको। हामी चाहिँ यहाँ बिल आएको छ, कति आएको, 3515 आएको छ। जस यहाँ खाइयो, बबाल मजा भयो। एकछिन भयो नि केटाहरूसँग टाइम स्पेन्ड भयो चट्ट लाएर। यहाँ चाहिँ एकदम रमाइलो छ है भाइब चाहिँ। 9:30 भइसक्यो, त्यो कति यो 11-12 बज्छ, कति बजीसम्म खुल्छ?
जे होस्, यता कोही हुनुहुन्छ भने आउनु, एकचोटि भिजिट हान्नु जस्तो लागिरह। होइन दोस्त, जे होस् मजा भयो नि।
एकदम।
मजा भयो। अब चाहिँ हामी घर गइन्छ, किनकि फोन आइसक्यो घरदेखि नि। धेरै राति अनि निस्किनु नमिल्ने त हामी। यहाँको चाहिँ यहाँ ट्याक्क यो यहाँ माछा साचा नि हुन्छ। ल, यस्तै छ। अब चाहिँ हामी जान पर्ने हुन्छ। यहाँ के तनाव भयो भन्दा यहाँबाट म ठ्याक्क साथी र म आएको थियौँ। त्यस साथीले मलाई ल तिमीले स्कुटी चलाऊ भनेर यहाँ चाहिँ मलाई दिएको थिएँ। चापी लिन लाउँदा चाहिँ हो यहाँ ताल छ कि, यो तालमा खस्यो। अनि यो तालमा चाहिँ म जान्छु, अब गएर निकाल्छु सोचेको थिएँ। अनि यो तालमा हामीले नापेको नि हो कि कतिको गहिरो रहेछ भनेर। ताल त लगभग यहाँ त्यस्तो धेरै गहिरो रहेछ, 3 फिट जति रहेछ। तल फेरि माटो रहेछ, माटोमा अब फेरि भेटिन्न नि त। त्यही भएर केटाहरूले अर्को चापी लिन चाहिँ घर गएछन्, म चाहिँ यहाँ कुर्दै बसिरहेको। त्यही हो यार, लास्ट तनाव भयो यार। हैट, अब के हुन्छ अपडेट गर्छु यार। थैट, त्यो एउटा दाइले चुङ्गो फालेर निकाल्न मिल्छ जस्तो कुरा गर्नुभएको छ। Let's try गरौँ अब के हुन्छ कसो हुन्छ। एकदम तनाव भयो यार, झन् 9:30 भइसक्यो। अब चुङ्गो पाएर निकालेको देखाउँछु। अब निक्ल्यो भने निक्ल्यो, नभयो ठिक छ। अब चाहिँ हामी चट्ट लाएर जाँदैछौँ। यहाँ फेरि कता मोबाइल नै खस्ने हो के नि।
कहाँबाट?
ए अगाडि हो। ठ्याक्कै यहाँनिर हो क्या दाइ?
कहाँबाट हो ठ्याक्कै?
यहाँ हो क्या?
यही चाहिँ तल हो नि।
अँ, यहीँ तल यस्तै यसमै हो क्या दाइ, यतै।
यो त होइन नि। ठ्याक्कै थाहा हुनुपर्छ कि।
निस्किन्छ कि नै हेरौँ अब के हुन्छ यार। अब चाहिँ हामी घर जान लाग्यो। चाबी चाहिँ भेटेन, प्रयास जारी थियो तर भेटेन। अब के गर्न मिल्यो त यार।
अब यहाँ बिना चाबी देखाइदेऊ न।
बिना चाबी, ए बिना चाबी हो, बिना चाबीमा हिँड्ने है अब चाहिँ हामी चाहिँ अब यार। तर सेकेन्ड्री चाबी चाहिँ राख्नुपर्छ दोस्त अब यार तिमीले।
मैले त राखिरहेको भन्दा दुइटा लिएर त हिँड्नु त भएन नि, एउटा।
के भयो, तिमीहरू घर पुगेनौ र?
घर पुगेर आएको।
अनि चाबी है त फेरि?
चाबी गोजीमा।
यो यत्तिकै नि हिँड्छ?
नाइ, चाबी लगाएर अन गरेर निकालेको क्या।
ए, अहिले चाहिँ हामी त्यसरी हिँडिरहेको छौँ। That's the end of the video केटा हो। हिजो चाहिँ अब म त्यहाँबाट आएँ अनि एकछिन गेम सेम हेरेँ अनि सुतिहालेँ। त्यसपछि त्यही भएर भिडियो एन्डिङ अहिले गर्दैछु। बिहानको 10 बजेर 46 मिनट गएको छ। भर्खर उठेर भिडियो इन्ड हानिदिन्छु भनेर। त्यही हो यार, जस ओभरअल हिजो रमाइलो भयो, जस लास्टमा अलिकति झुर भयो, कहिलेकाहीँ हुन्छ अब। त्यही हो यार, त्यही हो, आजको लागि यति नै। फेरि भ्लग हालिहालेछु भने see you next time. Peace out.